हुन्छ, जय मसीह। मेरो नाम गर्भलाल तामाङ, मेरो घर लमजुङ जिल्ला हो, अहिले चाहिँ दोर्ती गाउँपालिकामा पर्छ। मलाई 3-4 वर्ष अगाडि पिसाब एकदम नै पोल्ने, घरिघरि पिसाब जानुपर्ने, त्यसले गर्दा फेरि पछि अन्तिममा आएर 79तिर चाहिँ मैले चेकअप गर्दाखेरि मेरो चाहिँ क्यान्सर देखाउनु भयो। अनि क्यान्सर देखाउँदाखेरि भरतपुरमा अस्पताल पनि गरेँ। त्यसपछि त्यहाँनिर समयमा पुग्न सकेन, दोस्रो बोलाउँदाखेरि दोस्रो पटकमा फेरि काठमाडौँमा आएँ, अल्का अस्पतालमा 1 लाख जति खर्च गरेँ। त्यहाँबाट पनि अलिकति चित्त बुझेन मेरो छोराको, होइन। त्यसो भएपछि क्यान्सर अस्पतालमै जाउँ भनेर भक्तपुर क्यान्सर अस्पतालमा गएँ। भक्तपुर क्यान्सर अस्पतालमा चाहिँ जाँदाखेरि मलाई चाहिँ थेरापी गर्नुभयो। सुरुदेखि नै अपरेसन पनि गर्नु परेन, किमो पनि चढाउनु परेन। सुरुमै मलाई 37 पटक चाहिँ तपाईँको थेरापी गर्नुपर्छ भनेर माघकोदेखि सुरु गरेको, तपाईँको फागुनको लास्ट र चैत्रको 2 गतेसम्म मेरो थेरापी भयो। अनि थेरापीको समयमा पनि 2 पटक त म झन्डै अब गइसकेको अवस्था थियो। अब मऱ्यो, अब मेरो जीवन यतिकै हो, अब म बाँच्दैन भन्ने अवस्था पनि पुगेको थियो। अस्पतालमा भर्ना पनि गरेँ। अनि अस्पतालमा भर्ना गरिसकेपछि म त्यो बेलामा डाक्टर, मेरो कान्छी छोरा पनि थियो, झन्डै म मेरो त्यो बेलामा अब अवस्था निकै खतरै थियो। र जे होस् पनि त्यहाँबाट पनि अलिकति प्रभुको अनुग्रहले बचाउनु भयो। अस्पतालमा धेरै विश्वासी मित्रहरू आउनुभयो। अनि त्यसपछि प्रार्थना गर्नुभयो। लगातारै गर्दा मैले चैत्र महिनाको अन्तिमको एमआरआई र ब्लड चेक लगेर बुझाउँदाखेरि डाक्टरले पहिला तपाईँको 97% थियो, अहिले चाहिँ 1%मा झरेको छ दाइ भनेर डाक्टरले भन्नुभयो। अनि त्यसपछि मलाई पनि खुसी भयो, डाक्टर पनि खुसी भयो। अनि डाक्टर सरले 6 महिनासम्म तपाईँलाई सुई लगाउँदै गर्नुपर्छ, बिरामी रोग निको भयो तर पनि महिनाको एउटा सुई र औषधि खाँदै गर्नुपर्छ तपाईँले चाहिँ भनेर भन्नुभयो। त्यो अनुसार चाहिँ अब अहिले महिनामा एउटा सुई अनि औषधि पनि खाँदैछु र मलाई त धेरैभन्दा धेरै राम्रो भइसक्यो। एउटा कुरो खुसी कुरो व्यक्त गर्न चाहन्छु। मलाई मेरो अवस्था त मण्डली त 18वटा मण्डली छ, मभन्दा मुनि पास्टर पनि 8 जना छ, तर पनि आर्थिक रूपमा त म कमजोरी नै भएको मान्छे हो। तर पनि मलाई चाहिँ धेरैजना मण्डलीका डडेलधुराबाट, डोटीबाट, कैलाली, कञ्चनपुर, भरतपुर, काठमाडौँ, ललितपुर, भक्तपुरबाट मलाई एकदम नै आर्थिक सपोर्ट चाहिँ सहयोग गर्नुभयो। मेरो बिरामीको अवस्थामा मैले त्यो पैसा चाहिँ तिर्न सक्ने थिएन, ऋण पनि हुने थियो होला, तर पनि प्रभुलाई धन्यवाद दिन चाहन्छु। मलाई त्यो आर्थिक कुराहरू मजासँग जुटाउनु भयो, प्रभुलाई पनि धन्यवाद। अब मेरो जीवनबाट एउटा कुरा भन्न मन लाग्यो। सुदूरपश्चिममा हाम्रो अछाम डोटीमा हाम्रो मण्डली 18वटा मण्डली फैलिनुको कारण चाहिँ बिरामीहरू अब शैतान लागेको, भूत लागेका अनेक प्रकारका कुनै किसिमले पनि अब निको नभइसकेपछि मान्छेहरू चाहिँ चर्च आउँथ्यो। एकजना 15 वर्षको मान्छे अब चर्च आयो, ऊ निको भयो, उसैले गाउँमा गवाई दिनुभयो। दोस्रो 10 वर्षको, 5 वर्षको, त्यसरी उनीहरू निको हुँदाखेरि एकदमै मण्डलीमा त्यो खालको हाम्रो मण्डली भरेको कारण नै हामी अन्य विश्वासीले सुसमाचार सुनाउनुभन्दा उनीहरू निको भएर गाउँमा प्रचार गरेको कारणले नै ठुलो गवाई बन्नुभयो। त्यसको साथसाथै अब मैले अलिकति भन्नुपर्दा म बिरामीको अवस्थामा अस्पतालमा हुँदाखेरि पनि जस्तो अवस्थामा पनि आजको वचन चाहिँ मैले पढ्न छोड्ने थिएन। अनि त्यहाँनिर म जहिले पनि चिन्ह लगाउँथ्यो, पढेको कुनै पनि कुराहरूमा त्यहाँनिर महत्त्वपूर्ण कुराहरूमा चाहिँ म चिन्ह लगाउँथ्यो। अनि ती कुराहरूमा मैले घरेलु सङ्गतिमा पनि कतिपय शनिबारको आराधना सेवामा पनि मैले त्यो प्रचार गरिन्थ्यो, उत्साह दिन्थ्यो म अरूलाई पनि, यो कुरा चाहिँ यस्तो छ है। अब कतिपय कुराहरूमा हामी बाइबल कलेजमा कतिपय तालिमहरूमा भन्दा पनि हामीले यहाँनिर चाहिँ एकदमै अर्थपूर्णको कुराहरू चाहिँ पाउँछौँ। मेरा मण्डली परिवारले पनि यो कुरा त पढ्नुपर्छ है, बुझ्नुपर्छ। बाइबल साथै बाइबल नपढ्ने बानीलाई बाइबल पढ्ने बानी पनि बसाल्छ। त्यसले गर्दा एकदम नै राम्रो छ यो बाइबल चाहिँ के अरे आजको सन्देशको वचन चाहिँ तपाईँहरू सबैजनाले पढ्नुपर्छ भनेर मैले फेरि सम्पर्क लिएर आजको आशाको सन्देशसँग फेरि यो पत्रिका आजको वचन चाहिँ मगाएँ मैले चाहिँ।
मगाएर अनि मण्डलीमा बाँडे। अब हामी हाम्रो मण्डलीमा पनि सबैले पढे र सबैलाई खुसी पनि भयो, राम्रो पनि भयो। मैले के लाग्यो भने अब त्यति मात्र होइन कि अब अछामतिर अरू जिल्लामा पनि यो भइदिए त हुन्थ्यो भनेर मैले फेरि आशाको सन्देशसँग उहाँहरूसँग केही सल्लाह लिएँ। अनि अछाममा पनि हाम्रो शाखा मण्डलीमा पुगाएँ। अछामको शाखा मण्डलीका सबै विश्वासीले अगुवाहरूले पनि पढ्नुभयो र त्यसपछि फेरि त्यति मात्र नभएर अछामका अरू मण्डलीमा पनि मङ्गलसेनमा भएको मण्डली, सामे बगरमा भएको मण्डलीमा पनि पुगाएँ। त्यति मात्र नभएर मैले बाजुरामा पनि पुगाएँ। बाजुरादेखि फेरि बैतडीमा पनि अनि दार्चुलामा पनि पुगाएँ। सुरु सुरुमा पुगाएँ, मान्छेहरू आउँदै कार्यक्रम हुँदाखेरि त्यहाँ पनि पठाउने काम गरिन्थ्यो। त्यसो हुँदा हुँदा अलि मलाई चाहिँ खर्च पनि अलि लाग्ने जस्तो भयो। मौका आउँछ, मैले फेरि टाढा पुगाउँदाखेरि गाडी भाडा तिर्नुपर्ने मैले। त्यस पछाडि बिस्तारै बिस्तारै मैले चाहिँ मेन केन्द्रमै, आशाको सन्देश केन्द्रमै फोन गरेर यो चाहिँ तपाईँले प्रत्येक जिल्लामा तपाईँहरूले नै यसको चाहिँ जिल्ला जिल्लामा चाहिँ तपाईँहरूले पुगाउनु भयो भने झनै धेरै सजिलो हुन्थ्यो भनेर मैले चाहिँ उहाँहरूलाई भने। उहाँहरूले त्यो अनुसार गर्नुभयो। र फेरि मैले डोटीका हाम्रो चर्च मात्र नभएर डोटीका हाम्रो जति पनि कुना कुनामा भएको मण्डलीहरूमा पनि अनि मैले पुगाउने कोसिस गरेँ। तर पैसा चाहिँ उठाउन गाह्रो भयो, पैसा भेटीहरू पठाउनलाई चाहिँ। तर पत्रिका चाहिँ त्यो जुन जुन ठाउँमा चाहिँ मैले पुगाएँ ती ठाउँहरूमा चाहिँ उहाँहरूले चाहिँ पढ्नुभयो। अनि अगुवा पास्टरले चाहिँ धेरै राम्रोसँग पढ्नुभयो। त्यो कुरा चाहिँ हामीलाई पनि खुसी लाग्यो, राम्रो भयो। त्यो आजको वचनबाट चाहिँ मलाई चाहिँ धेरै धेरैभन्दा आशिष पनि भयो। आशा छ अब यो आशा सन्देश यसरी चाहिँ फैलिँदै वृद्धि भएर नपुगेको मण्डलीहरूमा अझै पुग्न सकेको होस्, नसुनेको ठाउँमा पनि सुन्न सकेको होस् भन्ने यो आशा छ, आशा दिन चाहन्छु। हवस् त, धन्यवाद।